जय जय श्री राधे श्याम। म भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। आजको विशेष कुराकानी कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रखर आचार्य पण्डित श्री प्रशान्त अधिकारी गुरुजी। उहाँले आफ्नो बाल्यकालदेखि नै सनातन धर्मको रक्षार्थ आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ। जीवनका अनेक आरोह अवरोहहरूको सामना गर्दै आज यो उचाइमा पुग्न सफल हुनुभएको छ। उहाँले अहिलेसम्म लगभग लगभग 100वटा भन्दा अधिक कथा प्रवचन गरिसक्नु भएको छ। आज हामी उहाँसँग जीवनमा भएका अनेक दुःख सुखका कुराका साथै समाजमा भएका विकृतिहरूको बारेमा पनि कुरा गर्नेछौँ। गुरुदेव, कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हजुरको यो अमूल्य समय हामीलाई दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब गुरुजी, हामी अब केही चर्चा परिचर्चा गरौँ भनेर होइन, हजुरले अब जीवनमा अनेकौँ कथाहरू गर्नुभयो, लगभग कति कथा गर्नुभयो गुरुजी?
मैले
केही सङ्ख्या छ हजुरले लेखेर राख्नुभएको?
छ, मैले प्रत्येक कथा गर्दाखेरि एउटा डायरी छ, डायरीमा टिपोट गर्ने गरेको छु।
हजुर।
अहिले मैले भर्खर पनि यहाँ बिर्तामोड सैनिक जुन सैनिक बजार छ त्यसको यसो पश्चिमपट्टि शिवाकोटी परिवारमा सम्पन्न गरेँ।
हजुर।
86वटा कथा पूर्ण भयो, भइसक्यो।
पूर्ण भइसके। पाठ त अनेकौँ भइसक्यो होला।
पाठ त धेरै भए। पाठ
अब आगामी पनि केही कार्यक्रमहरू छन् कि?
अब कार्यक्रमहरू छन्, क्रमशः मङ्सिरदेखि कार्यक्रमको सुरु छ।
ए, त्योभन्दा पहिले चाहिँ पुराणको अहिले छैन?
छैन, कुराहरू भइरहेछ, तर
आयोजनामा कुराहरू भइरहेका छ, आउन बाँकी नै छ। अनि हजुर सानै उमेरदेखि होइन, हामी त झन् बचपन नै थियौँ, हामी त बाल्यकालै थियो। मैले जब म लगभग 7-8 कक्षामा पढ्थेँ होला, त्यो समयमा नै हजुरले यो कथा भन्नुभएको थियो, हामीले सुनेका थियौँ होइन, हामी सानै थियौँ। हजुरलाई चाहिँ त्यति सानै उमेरमा यो संस्कृतपट्टि, यो धर्म संस्कारपट्टि, सनातन धर्मको रक्षार्थ होइन, यो भागवत आदि अध्ययन गर्ने, शास्त्रको अध्ययन गर्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो गुरुदेव?
हजुर, यो चाहिँ यस्तो छ, अब सानोमा त त्यति अनुभव थिएन।
हजुर।
तर अब क्रमशः मेरो पिताजीको एकजना आफन्त, पिताजीका काका पर्नुहुन्छ तुलसीराम सुवेदी, यहाँबाट गोल्लाप अलिकति मासतिरपट्टि।
हजुर हजुर।
अनि उहाँले चाहिँ एक दिन पिताजीलाई भेट्नुभयो यसो बजारमा जाने सन्दर्भमा। अनि त्यसपछि उहाँले कुरा गर्नुभएछ, लु धेरै भाइमध्ये एक भाइ चाहिँ संस्कृत पढाउनुपर्छ, अहिलेको समयमा राम्रो छ, आफ्नो धर्मको पनि संरक्षण गर्नुपर्छ।
हजुर। हजुर।
अनि सँगसँगै धेरै राम्रो हुन्छ, एकजना चाहिँ मलाई प्रदान गर भनेर जब पिताजीलाई भनेपछि पिताजीले मलाई यो प्रस्ताव राख्नुभयो।
हजुर।
मैले पनि ठिक छ, राम्रो कुरा हो भन्ने लाग्यो। त्यतिखेर त सानै थिएँ।
हजुर। हजुर।
अनि त्यही माध्यमबाट चाहिँ गुरुकुलमा प्रवेश गरियो। त्यसरी
हजुर, जब गुरुकुलमा प्रवेश गर्दाखेरि कति उमेरको हुनुहुन्थ्यो त?
म 9 वर्षकोबाट चाहिँ मैले।
9 वर्षमै हजुर गुरुकुल जानुभयो।
हजुर हजुर
अनि गुरुकुलमा त अनेक दुःख कष्ट सामना गर्नु पर्यो होला। अनि
हजुर, धेरै धेरै दुःख कष्ट त धेरै थिए, तर त्यसमा पनि अब एउटा आफ्नो पूर्वजन्मको संस्कार भएर पनि होला, गुरुकुलको जीवनमा धेरै गाह्रो हुन्छ गुरुकुलीय जीवन बिताउन।
हजुर। पक्कै। हजुर।
तर पनि अब साथीहरू पनि त्यही अनुसारको हुनुभयो। हामी जहाँ अहिले म बसेको छु त्यहाँका हाम्रा धेरै साथीहरू सँगै हुनुहुन्थ्यो, लगभग हामी 10-12 जना सँगै जान्थ्यौँ एकै ठाउँका।
हजुर। हजुर।
अनि सँगै भएका कारणले गर्दाखेरि एक आपसमा त्यहाँको समय व्यतीत गर्न पनि साह्रै सजिलो भयो।
हजुर।
अनि एक खालको नौलोपनको पनि अनुभव भएन, त्यसरी चाहिँ अलिक सजिलो भयो, न त अलिकति एक खालको जीवन अलिक गाह्रै हुन्थ्यो।
हजुर। गाह्रै हुन्थ्यो।
हजुर
अब आज त विशेष पर्व पनि छ होइन, हामी सनातनीहरूलाई गुरु पूर्णिमा वेदव्यास जयन्ती भनेर पनि मनाइन्छ।
हजुर
भगवान वेदव्यासको जन्म आजकै दिनमा भएको थियो भन्ने एउटा शास्त्रीय मान्यता छ, शास्त्रहरूले भनेका छन् र त्यसै दिनलाई मानेर चाहिँ यो लोकका गुरु वेदव्यास भनेर आजकै पूर्णिमालाई चाहिँ गुरु पूर्णिमा पनि भनिन्छ। अब हजुरले गुरुकुल पनि अध्ययन गर्नुभयो गुरुबाट होइन, गुरुकुलमा अब गुरुबाट अनेक शिक्षा प्राप्त गर्नुभयो। गुरुको लागि चाहिँ केही आफ्ना दुई शब्द राख्नु पर्दा चाहिँ के भनेर राख्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त गुरुदेव असाध्य मान्य हुनुहुन्छ।
हजुर।
गुरु शब्दको महिमा त असाध्य अपरम्पार छ। गुरुकै कारणले गर्दा मनुष्यले जीवनमा धेरै सफलतालाई प्राप्त गर्ने पनि गुरुकै कृपा हुनुपर्दो रहेछ। म चाहिँ गुरुलाई त्यसरी बुझ्छु।
हजुर हजुर।
यदि जीवनमा हामीले धेरै कुरा अध्ययन गऱ्यौँ भने पनि यदि गुरुको कृपा, सद्गुरुको कृपा तपाईँ हामीलाई भएन भने त्यो तपाईँ हामीले गरेका कुराहरूको सिद्धि हुँदैन।
हजुर
आज पनि हामी समाजमा देख्छौँ, कतिपय व्यक्तिले थोरै कुरालाई अध्ययन गर्नुभएको हुन्छ, तर उहाँहरू धेरै अघि बढिसक्नु भएको हुन्छ।
हजुर। हजुर।
तर कोही व्यक्तिले चाहिँ धेरै कुरा पढ्नु भएको हुन्छ, तर उहाँहरूले पढेको कुरालाई सिद्धि नभएर हो अथवा त्यसलाई प्रस्फुटित गर्न नसकेर अथवा समाजमा प्रभाव नपरिरहेको हामी देख्छौँ।
हजुर।
त्यो चाहिँ के रहेछ भने गुरुदेवको यदि कृपा भयो भने तपाईँ हामीले थोरै गरे तापनि त्यो व्यक्तिले धेरै उच्च ठाउँमा पुग्न सक्दो रहेछ।
हजुर। हजुर।
तसर्थ गुरुदेवको कृपा हामीलाई जीवनमा साह्रै धेरै आवश्यक छ।
हजुर।
र सर्वप्रथम हामीले कुनै पनि ग्रन्थलाई सकेर अथवा कुनै पनि त्यो ग्रन्थबाट केही प्राप्त गरौँ भन्ने यदि जीवनमा उद्देश्य छ भने पहिला हामीले गुरुलाई जे यसो जे सकिन्छ अर्पण गरेर गुरुका चरणमा हामीले ढोगेर अनि हामीले चाहिँ त्यो कर्म गऱ्यौँ भने मात्रै सिद्धि हुँदो रहेछ।
हजुर। हजुर। हजुर।
हामी पनि श्रीधाम वृन्दावनमा धेरै समय बस्यौँ।
हजुर।
त्यहाँ बस्दाखेरि एउटा अनुभव, त्यहाँ कसैले भागवतलाई अध्ययन गरिसक्नुभयो अनि गुरुलाई यसो बिदा पनि नमागिकन त्यसै आएर कोही कथा भन्न थाल्नुभयो।
हजुर।
अब धेरै शिवकरण पाण्डे गुरु हजुर पनि श्रीधाम वृन्दावन बसेर आउनुभयो, धेरै समय हजुरले जान्नुहुन्छ।
हजुर, म पनि केही समय चाहिँ वृन्दावन बसेँ है गुरु।
हजुर
त्यो समयमा सुरुमा लकडाउनभन्दा पहिले बस्दाखेरि चाहिँ गुरुको अन्तिम अन्तिम समय रहेछ।
हजुर
अब गुरुको त्यस्तो धेरै सान्निध्य त मैले त पाउन सकिनँ हजुरले जस्तो, तर पनि केही समय चाहिँ म पनि उहाँको सान्निध्यमा जान पाएँ।
हजुर
उहाँ अत्यन्त विद्वान गुरुजी हुनुहुन्थ्यो, मैले पनि उहाँलाई चिन्छु।
हजुर।
हजुर।
अनि कोही विद्यार्थीहरू पढ्ने क्रममा पढाइसक्नुभयो, आउनुभयो, गुरुदेवलाई त्यति अब आफ्नो समय पनि दिनु भएन, बिदा पनि माग्नु भएन। कसैले चाहिँ ओहो गुरुदेवबाट ज्ञान प्राप्त भयो, केही अर्पण गर्छु यथाशक्ति भनेर जसले आज गुरुदेवसँग बिदा मागेर आशीर्वाद लिएर आउनुभयो, उहाँले आज उच्च स्थानमा पुगेको उदाहरण चाहिँ नि हामी धेरै देख्छौँ।
हजुर।
त्यसरी नै गुरुदेवसँग पढ्नुभएका व्यक्ति हामी नारायण पोखरेल आदि जो कथावाचक हुनुहुन्थ्यो होइन, उहाँको अहिले मृत्यु पनि भइसक्यो।
हजुर। हजुर।
उहाँहरू जस्ता व्यक्तिहरू र जो जो हुनुहुन्छ गुरुको कृपाको कारणले गर्दा यो ठाउँमा जानु पुग्नु भएको छ। तसर्थ आज गुरु पूर्णिमा, तसर्थ गुरुदेवलाई एकदम हृदयदेखि नै सम्झिँदै अनि आभार पनि प्रकट गर्न चाहन्छु।
हजुर। यो अब गुरु भनिन्छ होइन गुरुजी, यो गुरुको अर्थ चाहिँ के हुन्छ खासमा?
हजुर हजुर, यो हजुर
गुरु शब्दको अर्थ चाहिँ के हुन्छ त? गुरु नै किन भनिन्छ त?
गुरु भनेको चाहिँ कस्तो हो नि, यो संसार रूपी भवसागरबाट तार्ने पनि गुरु हुनुहुन्छ।
हजुर।
सँगसँगै गुरु अब धेरै प्रकारका हुनुहुन्छ।
हजुर।
त्यसमध्ये गुरु भनेको हाम्रो जीवनमा के छ भने गुरु शब्दको अर्थको कुरामा चाहिँ गुरु भनेको एउटा अन्धकार, जीवनमा मनुष्यहरूले के गर्ने के नगर्ने, मान्छेबाट जन्मेपछि मैले के कुरा गर्दा चाहिँ मेरो जीवनमा सफलता हुन्छ, सिद्धि हुन्छ भनेर मान्छे अल्मलिरहेका हुँदो रहेछ क्या हामी।
हजुर। हजुर। हजुर।
अनि मान्छेको भित्र हृदयमा हामी बाहिर उज्यालो देखे तापनि भित्र अन्धकार हुन्छ मान्छे।
हजुर।
त्यो अन्धकार चाहिँ अज्ञानको अन्धकार।
हजुर।
त्यो अन्धकार गु भनेको हाम्रो संस्कृतमा अन्धकारलाई भनिन्छ, अनि रु भनेको त्यो अन्धकारलाई हटाएर नि ज्ञानको दियोलाई बालिदिने वालालाई नै गुरु भनिन्छ।
अन्धकारलाई। हजुर। हजुर।
त्यो गुरु शब्दको अर्थ चाहिँ यो हुन्छ। अनि गुरुदेवकै कृपाले गर्दा नि तपाईँ हाम्रो के हो त यो यसो हामीले विचार गर्दाखेरि भने पनि एउटा कुनै कुरा हामीले बुझेनौँ भने नि केही कुरामा हाम्रो अलि अन्यलता जस्तो भइरह्यो भने हाम्रो अनुहार त्यसै अलिकति के भयो जस्तो के भयो जस्तो हुन्छ।
हजुर। हजुर। हजुर।
तर हामीले कुनै कुरालाई अलिक बुझ्यौँ भने नि हाम्रो अनुहार अलिक खुल्छ नि त।
हजुर। ओ।
गुरुदेवको कृपा हो भने चाहिँ हाम्रो मनको त्यो अन्धकार नि काममै गरिराखे तापनि नि मैले के गरेँ कसो गरेँ भोलि गरेको हुन्छ कि हुँदैन भने जस्तो हुन्छ।
हजुर। हजुर। हजुर।
तर यदि गुरुको कृपा भयो भने चाहिँ त्यो अन्धकार जुन छ त्यो चाहिँ नष्ट हुन्छ। र गु भनेको अन्धकारलाई, रु भनेको हटाउने नि गुरु शब्दको अर्थ हो वास्तवमा।
हजुर। अब गुरुको अर्थ अन्धकारबाट बाहिर निकाल्ने भयो।
हजुर हजुर
अब समाजमा तपाईँ त धेरै घुम्नु भएको छ, धेरै अनेकौँ कथा गर्नुभएको छ, विभिन्न नेपालको पूर्वदेखि पश्चिम मात्रै नभएर नेपालदेखि बाहिर पनि गएर हजुरले धेरै कथाहरू गरिसक्नु भएको छ।
हजुर हजुर।
समाजमा जाँदाखेरि अब हेर्दाखेरि धेरै विकृतिहरू पनि फैलिएका छन्। अब गुरुको सान्निध्य नपाएर हो कसैको त भने कसैको त गुरुको सान्निध्यमा बसेर आउनेहरूले पनि विकृति फैलाएका देखिन्छन्। यसमा चाहिँ हजुरको के कस्तो धारणा छ गुरुदेव?
यो चाहिँ कस्तो हो भने नि, सर्वप्रथम त श्रद्धाको कुराले पनि जुन हजुरले भन्नुभयो, श्रद्धा कम हुँदा पनि यस्तो हुन्छ।
हजुर हजुर, गुरुप्रतिको श्रद्धा कम भयो भने।
श्रद्धा कम।
हजुर
यदि वास्तवमा अब मैले हो जीवनमा जन्म लिएँ, मैले केही गर्नुपर्छ, वास्तवमा मेरो धर्म यही हो, संस्कार संस्कृति यही हो भन्ने जुन कुरालाई आत्मसात गर्नेवाला व्यक्ति हुन्छ नि, ती व्यक्तिले जीवनमा अघि बढ्छन्।
हजुर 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 हजुर
र जो व्यक्ति अब गुरुकै सान्निध्य, हाम्रो एउटा गरुड पुराणको नि प्रेतकल्पको 15 अध्यायमा श्लोकहरू आउँछन्, त्यो चाहिँ के छ भने जस्तै गुरुकै छेउमा बसेर पनि यदि श्रद्धा भएन भने नि मुक्ति हुँदो रहेछ।
हजुर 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 भएन भने हजुर
जसरी तपाईँ हामी गङ्गा नदीमा कति माछाहरू हुन्छन्, त्यहाँ नदीमा बस्दैमा मुक्ति हुँदो रहेछ क्या।
माछाहरू हजुर
जस्तै गङ्गा नदीमा अनेकौँ माछाहरू हुन्छन्, ती माछामा केही ज्ञान पनि हुँदैन, ती माछाहरूको मुक्ति हुँदैन।
हुँदैन।
त्यसै कारणले गर्दा गुरुका छेउमा बसेर पनि तपाईँ हामीलाई श्रद्धा भएन, ओहो मेरो जीवन यस्तो हो भन्ने कुरा यदि हामीलाई आत्मसात भएन र सत्कर्मबाट हामी विमुख भयौँ र स्वार्थमा मात्रै लागेर हामीले गुरु सेवा गऱ्यौँ, कुनै पनि कर्म गऱ्यौँ भने चाहिँ नि त्यो कर्मको कहिले पनि सफलता हुँदैन।
हजुर हजुर
निस्वार्थ कर्म गर्नुपर्छ।
त्यो एउटा ऊ छ नि, गङ्गा सागर काशी घुम्छन्, जप र तप व्रत कति गर्छन्, ज्ञान बिना सहित जन्म गुजारुन्, मुक्ति हुँदैन र बुद्धि सपारुन् भन्ने त्यहीसँग यो कुरा हजुरले भनेका कुराहरू ठ्याक्कै मिल्यो है त गुरुदेव?
हो, त्यही नै हो ठ्याक्कै हाम्रो धर्मले।
त्यही हो, ज्ञान बिना सहित जन्म गुजारुन्, मुक्ति हुँदैन र बुद्धि सपारुन् भनेर भज नारायण भनेको छ नि, त्यही ज्ञान बिना चाहिँ मुक्ति हुँदैन।
हजुर हजुर
त्यही भएर गुरुमा चाहिँ अगाध श्रद्धासहित विश्वास राखेर चाहिँ ज्ञान प्राप्त गरियो भने समाजमा विकृति पनि फैलिँदैन र मुक्ति पनि हुन्छ भनेर त्यो कुरा एकदम राम्रो छ।
हजुर हजुर
अनि अर्को चाहिँ के छ भने नि गुरुजी, हजुर त अनेक अब तिर गएर प्रवचनहरू गर्नुहुन्छ, युवाहरूलाई वा सबैलाई सम्बोधन गर्नुहुन्छ।
हजुर
यदि हजुरलाई चाहिँ नेपालभरिका सम्पूर्ण युवाहरूलाई चाहिँ एकैचोटि 2 मिनट सम्बोधन गर्ने अवसर मिल्यो भने, अब युवाहरू त अहिलेको समयमा चाहिँ के हुँदैछ भन्नुहुन्छ भने अनेक धर्म, यो सनातन धर्मलाई चाहिँ छोडेर अन्य बाह्य धर्ममा गइरहेका छन् होइन, उनीहरूलाई चाहिँ यही धर्ममा फर्क्याऊ भन्न वा उनीहरूलाई चाहिँ राम्रो काम गर होइन भन्नको लागि चाहिँ सम्बोधन गर्नको लागि हजुरलाई यदि 2 मिनटको समय प्राप्त भयो भने हजुर ती तमाम युवाहरूलाई के भनेर सम्बोधन गर्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। यो के हो भने नि, वास्तवमा हाम्रो चाहिँ किन अलिकति युवा पुस्ताहरू अलिक विकृतिहरू अलिकति भयो जस्तो देखिन्छ भने, यसको हामीलाई अहिले गरो फल चाहिँ तत्काल पाइहालौँ भन्ने एउटा हाम्रो अहिले छोटो समाजमा यस्तो विकृतिहरू छ।
हजुर, तातै खाउँ जली मरौँ भने जस्तो। हजुर
तर यो के हाम्रो धर्मले चाहिँ के भन्छ भने, वैदिक सनातन धर्मको चाहिँ उद्देश्य के भने पूर्वजन्म दृढाशय, मृत्यु भएपछि अर्को जन्म पनि सुनिश्चित छ, हामीले जन्म लिनुपर्छ भन्ने कुरामा हामीले पहिला विश्वास गर्नुपर्छ।
हजुर हजुर सुनिश्चित छ। हजुर
तसर्थ हामीले गरेको धर्ममा चाहिँ मैले यो जन्ममा मात्र होइन अर्को जन्ममा यसको पुण्य पाउँछु भन्ने हिसाबले लामो सोचेर यो हाम्रो धर्ममा लाग्नुपर्ने हुन्छ क्या। वैदिक सनातन धर्म चाहिँ त्यो भन्छ, अहिले गरेको पुण्य अर्को जन्ममा पनि भोग्ने हो र यो जन्ममा पनि राम्रो प्राप्त हुन्छ।
हजुर
तसर्थ अलिकति चाहिँ के छ भने अलिकति मन भ्रान्ति, अलिकति मन चञ्चल भएको कारणले पनि यस्तो भएको छ। तसर्थ म सम्पूर्ण जति पनि युवाहरू हुनुहुन्छ, जति पनि प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहन्छु भने नि, हामी अलिकति जीवनमा हरेक कुराहरूमा सानो दुःख आउँछ, समस्या आउँछ, आपद आउँछ, त्यतिखेर विचलित भइहाल्नु हुँदो रहेछ क्या।
हजुर हजुर आउँछ।
आफ्नो धर्मलाई नछोडिकन स्वधर्म निधनम श्रेय परधर्म भयावह, हेर यो धर्म चाहिँ मलाई केही गरेन कि भने जस्तो हामी लागेर अलिकति धेरै सोचेर हामी अहिले डिप्रेसन आदि रोगमा पनि गएका देख्छौँ।
हजुर हजुर
तसर्थ पहिलो कुरो धर्मलाई आत्मसात गरेर, धर्म चाहिँ त्यस्तो कुरा हो नि त, आत्मसात गरेर विश्वासपूर्ण रूपमा चाहिँ नि अब जीवनलाई आनन्दले, आफ्ना बुवाले के भन्नुभयो, हजुरबाले के भन्नुभयो, पुर्खाले के भन्नुभयो, यो कुरालाई चाहिँ आत्मसात गर्दै जीवन पूर्ण व्यक्ति गऱ्यो भने कल्याण हुन्छ।
हजुर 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 हजुर
तसर्थ एकदम कसैले केही भन्नु भन्दैमा विचलित नहुन म सम्पूर्ण सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद गुरुजी।
हस् हस्
हजुरले यो बहुमूल्य समय अनेक कामहरूलाई, अनेक आफ्ना समयहरूलाई थाती राखेर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद गुरुजी। आज अब हामी छुट्यौँ।
हस्।